दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जीबी राई कहाँ छन्, कता लुकाइए, किन लुकाइए, यी प्रश्नहरू व्यापक रूपमा उठिरहँदा पनि सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू तैचुप मैचुप छन्, जवाबदेहिता कसैमा पनि देखिँदैन। तर जीबी राईसँग राम्रो कनेक्सन भएका अन्नपूर्ण पोस्टका उद्यमी रामेश्वर थापा ठुलो काण्डमा फेरि बदनाम हुन पुगेका छन्। प्रश्न उठिरहेको थियो, जीबी राईले अन्नपूर्ण मिडियामा पनि लगानी गरेका छन् सहकारीबाट, सहकारीको लगानी अन्नपूर्णमा भएको थियो, तर त्यो लगानी बारेमा किन सोधखोज गरिएन भन्ने प्रश्न पनि व्यापक रूपमा उठिरहेकै हो। तर त्यही जीबी राईले सञ्चालन गरेको गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशकको हैसियतमा काम गरेको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले जेलमा पुर्याइएका छन्। म अलिकति दोहोर्याएर यसलाई स्पष्ट गरौँ दर्शकवृन्द, जीबी राईले नै लगानी गरेको अन्नपूर्ण पोस्ट मिडिया जसको मालिक मानिन्छन् अहिले रामेश्वर थापा, त्यहाँ जीबी राईले सहकारीको लगानी गरेका छन्। यो व्यापक चर्चा भइसकेका विषय हो। त गोर्खा मिडिया प्रालीमा पनि जीबी राईले सहकारीको रकम लगानी गरेका थिए। गोर्खा मिडिया प्रालीमा रवि लामिछाने प्रबन्ध निर्देशक थिए। अन्नपूर्ण मिडिया प्रालीमा त रामेश्वर थापा अझ मालिकैको रूपमा उपस्थित भइरहेका छन्। रामेश्वर थापालाई केही नहुनु, रवि लामिछानेलाई जेल पुर्याइनु, रवि लामिछानेलाई जेल पुर्याउने योजनाको सम्झौता रामेश्वर थापाजीकै निवासमा रातको 12:30 बजे सम्पन्न भएको थियो। को को थिए त्यसमा व्यापक चर्चा भइसकेको विषय हो दर्शकवृन्द। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री आरजु राणा, शेरबहादुर देउवा र गृहमन्त्री रमेश लेखक सहित रामेश्वर थापा त्यो मिटिङका मुख्य पात्रहरू रामेश्वर थापाकै निवासमा भएको दस्तखतको सार्वजनिक त शेरबहादुर देउवाले पनि गर्नुभएको थियो। त्यो दस्तखतको सार्वजनिक केपी ओलीजी र मेरो बीचमा यो मित्रवत सम्बन्ध विकसित गराउने महत्त्वपूर्ण जिम्मेवारी रामेश्वर थापाजीले निर्वाह गर्नुभएको हो। ठुलो भूमिका छ रामेश्वर थापाजीको। शेरबहादुर देउवाले बोल्नु भएको थियो, त्यो पनि दर्शकवृन्दहरूलाई जानकारी होला, सम्झना होला। अहिले एउटा ठुलो घटना सार्वजनिक भयो दर्शकवृन्द, आजकै सञ्चार माध्यमहरूमा व्यापक छ। राहदानी छपाई सम्बन्धी ठेक्का प्रकरण सन् 2010 देखि फ्रान्सेली कम्पनीले गर्दै आएको थियो। त त्यो ठेक्का तोडेर अहिले जर्मनको कम्पनी भनिएको छ, त त्यो जर्मनीको कम्पनीसँग जोडिएका पात्रहरू छन् नेपालका परराष्ट्र मन्त्री आरजु राणाका छोरा जयवीर देउवा र अन्नपूर्णका मालिक मिडिया उद्यमी रामेश्वर थापा, साथै पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका सुपुत्र सुनिल थापा पनि जोडिएका छन् यसमा। अरू केही चर्चित पात्रहरू जोडिएका छन् यसमा। यो प्रकरणमा फ्रान्सेली कम्पनी जो पहिलेदेखि राहदानी छपाई गर्दै आएको थियो र नेपाललाई सुगम ढङ्गले राहदानी उपलब्ध गराउँदै आएको थियो, यो ठेक्का तोडिएपछि ऊ पनि यसपटकको प्रतिस्पर्धामा सहभागी भएको थियो र उसलाई पन्छाउनको निम्ति विभिन्न प्रपञ्च गरिएको आरोप लगाउँदै उसले सम्बन्धित निकायमा उजुरी पनि गर्यो समिति समक्ष, तर समितिले फ्रान्सेली कम्पनीलाई बाहिर गराइदियो। फ्रान्सेली कम्पनी हिजो नै सर्वोच्च अदालतमा रिट लिएर गएको छ। हिजो रिट निवेदन दर्ता भएको थिएन। अब आज त्यो रिट निवेदन शुक्रबारको दिन परेको छ। आजको दिनमा त्यो रिट निवेदन दर्ता हुने वा नहुने के हो भन्न सकिने विषय भएन दर्शकवृन्द। तर यो ठेक्का काण्डमा अरबौं रुपियाँको कमिसनको खेल छ, जुन कमिसनको खेलमा यो सत्ता समीकरणका मुख्य नायक अघि मैले भने, जसको घरमा केपी ओली र शेरबहादुर देउवा बीचमा रातको 12:30 बजे सम्झौता भएको थियो, ती व्यक्ति रामेश्वर थापा, जससँग जोडिएका छन् जीबी राई, जसको कारणले गर्दा अहिले रवि लामिछाने जेलमा पुर्याइएका छन्। 5वटा जिल्लाका सहकारीमा अनुसन्धान गरियो। ती अनुसन्धान गरिएका सहकारी मध्ये कुनै पनि सहकारीबाट रवि लामिछानेले रकम हिनामिना गरेको भन्ने कुरा प्रमाणित हुन सकेको छैन। अद्यापि प्रमाण नहुँदा नहुँदै पनि अदालती प्रक्रियाबाट सर्वोच्च अदालतको समेत आदेशबाट जेल पुर्याइएका छन् र नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले अदालती प्रक्रियामा गइसकेको हुनाले हामीले केही बोल्न बन्दैन।
भनेर मुखमा पट्टी लगाउने काम गरिरहेका छन्, खुच्चिङ गरिरहेका छन्। खोजेको यही हो, गर्ने प्रयास यही थियो। सत्ता समीकरण फेरिएपछि लगातार रूपमा यही प्रयत्न भएको थियो, कसरी रवि लामिछानेलाई जेलमा पुर्याउने। चाहे कान्तिपुरका कैलाश सिरोहियाको प्रयास होस्, चाहे अर्बपति विनोद चौधरीको प्रयास होस्, चाहे अन्नपूर्ण पोस्टका रामेश्वर थापाको प्रयास होस् अथवा गगन थापाको प्रयास होस्, आरजु राणाको प्रयास होस्, सिद्धहस्त व्यक्तित्वहरू राजनीतिक क्षेत्रका, व्यापारिक क्षेत्रका, मिडिया क्षेत्रका यी एकदमै चर्चित पात्रहरू रवि लामिछानेलाई जेल पुर्याउनकै लागि मात्र कृत सङ्कल्पित भएर लागे। विगत एक वर्ष अगाडिदेखि अथवा 2081 सालको जेठ असारदेखिको प्रयास हो। संसदको बैठक अवरोध गर्ने कार्यक्रमदेखि सुरुवात भएको हो रवि लामिछानेलाई जेल पठाउने प्रयास। कार्तिक 2 गते यिनीहरू सफल भए, तर सफल त भए जेल पठाउन, त यो जेल पठाउनु नै नेपाली काङ्ग्रेस र नेकपा एमालेको लागि प्रत्युत्पादक बन्ने अवस्था विकसित भइरहेको छ। आजै प्रकाशित सञ्चार माध्यमहरूका समाचारहरूले नाङ्गे झार पारेको छ परराष्ट्र मन्त्री आरजु राणालाई, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई र अन्नपूर्ण पोस्टका मिडिया उद्यमी रामेश्वर थापालाई। यिनीहरूले राहदानी छपाई सम्बन्धी ठेक्का आफ्नो कब्जामा लिने पनि एउटा सम्झौता थियो। यो समीकरण फेर्दै गर्दा त्यसैको निम्ति ठ्याक्कै एक वर्ष बित्दा बित्तिकै यो घटना सतहमा आइपुगेको छ। अब यसको प्रतिरक्षा कसरी गर्ने हुन् यिनीहरूले, यो केही दिन हेर्न बाँकी छ। सर्वप्रथम सर्वोच्च अदालतमा रिट दर्ता हुने हो कि होइन, त्यो रिटको सुनवाई कसरी हुने हो। गजबको कुरा त के छ भने दर्शकवृन्द, जुन दिन युरो मुद्राको रेट डाउन भएको थियो त्यो डाउन भएको दिनलाई रोजेर ठेक्काको निर्णय गर्ने काम भयो, जसले गर्दा न्यूनतम कबोल गरेको भन्ने बनाउन सकियो। अत्यन्त न्यूनतम कबोल भनेर भनिएको छ, लगभग 50-60 हजार डलरको अन्तर परेको भनेर सञ्चार माध्यमहरूमा प्रचारमा आइरहेको छ। दर्शकवृन्द, यो घटनाले नेपालका सत्ता राजनीतिमा लागेका राजनीतिक दलका नेताहरू र केही मिडिया आवरणको पृष्ठभूमिमा रहेका व्यक्तित्वहरू अत्यन्त नराम्रोसँग नाङ्गिएका छन्। उनीहरूले कसरी अनुहार देखाउने हुन्? राजनीति भनेको केवल पैसाको खेल मात्रै हो, पुँजीको बजार मात्रै हो राजनीति भनेको। पुँजीको बजारमा जस्तो सुकै नाङ्गो नाच पनि नाच्न तयार छन् यसमा खेल्ने खेलाडीहरू, यो देखा परिरहेको छ। म भन्दै थिएँ, जीबी राईले अन्नपूर्ण मिडियामा लगानी गरेको भन्ने कुरा यता गोर्खा मिडिया प्रालीमा लगानी गर्नुभन्दा पहिले धेरै चर्चामा आइसकेको प्रसङ्ग हो यो। तर रामेश्वर थापाजी अन्नपूर्ण मिडियाका सञ्चालक हुन्, उनलाई कानुनले तानेन, उनलाई सरकारले पनि देखेन। कारण सरकार निर्माणै उनले गरेको हो, उनैले निर्माण गरेको सरकार, उनैको निवासबाट निर्माण गरिएको सरकार भएको कारणले गर्दा उनलाई यो सरकारले पक्राउ गर्ने हिम्मत गर्न सक्दैन। सरकारको र उनको लगनगाँठो राम्रोसँग जोडिएको छ, यसबाट स्पष्ट हुन्छ दर्शकवृन्द। अब आउँछ रवि लामिछानेसँग जोडिएको जीबी राईको प्रसङ्ग। जीबी राई र अहिले परराष्ट्र मन्त्री आरजु राणा, उहाँको पनि विशेष सम्बन्ध छ भन्ने कुरा त घटनाक्रमहरू धेरै घटिसकेका छन्, जो घटनाक्रमहरूबाट पुष्टि भइरहेको छ। त मैले पहिले पनि चर्चा गरेको थिएँ, अहिलेसम्म नेपाल सरकारमा परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हालेका व्यक्तित्वहरूमध्येमा सबैभन्दा बढी विदेश भ्रमण गर्ने व्यक्ति परराष्ट्र मन्त्री आरजु राणा बन्नुभएको छ। तर के काममा उहाँले विदेश भ्रमण गर्नुभएको छ? विदेश भ्रमणबाट उहाँले नेपाल राष्ट्रको हितमा के काम गर्नुभयो त्यो कुनै सार्वजनिक भएको छैन। अझ विदेश भ्रमणबाट फर्केर आइसकेपछि म नेपालमा फर्किएपछि डिप्रेसनमा जान्छु जस्तो हुन्छ नेपालको राजनीतिक गतिविधि देख्दाखेरि, यहाँको मिडियाहरूको गतिविधि देख्दाखेरि उहाँलाई दिक्क लाग्छ। यो उहाँले व्यक्त गरेको कुरा मलाई एउटा घटना सम्झना हुन्छ दर्शकवृन्द। जति बेला पूर्व राजा ज्ञानेन्द्र शाहले सत्ताको बागडोर सम्हाल्नु भएको थियो, त्यो बेला नेपाली मिडियाहरूसँग कहिल्यै पनि प्रत्यक्ष सम्पर्कमा आउन आरजु राणा चाहना गर्नुहुन्न थियो। उहाँ अब नेपाली काङ्ग्रेसको सभापतिको हैसियतमा रहेको व्यक्तित्व भएको कारणले गर्दा त्यो अवस्थामा पनि उहाँ शक्तिमै हुनुहुन्थ्यो।
राजा ज्ञानेन्द्रले अपदस्थ गरेको प्रधानमन्त्रीकी श्रीमती हुनुहुन्थ्यो। अपदस्थ गरिएका प्रधानमन्त्रीको कार्यक्रम के छ, गतिविधि के छ, त्यो विषयमा मिडियाकर्मीहरूले बुझ्ने चाहना राख्नु त्यो बेला स्वाभाविक हुन्थ्यो। म स्वयंले पूर्व राजा ज्ञानेन्द्रले सत्ताको बागडोर आफ्नो हातमा लिएको बेलामा उहाँलाई मैले धेरै पटक फोन गरेको थिएँ, तर उहाँले कहिले पनि नेपाली मिडिया भन्नासाथ कहिले पनि फोन रेस्पोन्स गर्नु भएन। तर मैले बाध्यता साथ उहाँलाई सम्पर्कमा तान्नको लागि एउटा विदेशी मिडियाको आवरणमा मैले उहाँलाई फोन गरेँ। म एउटा कुनै विदेशी मिडियाको नाम लिएँ, त्यो विदेशी मिडियाको नाम नलिउँ अहिले म। त्यो विदेशी मिडियाको नाम लिँदा साथ तुरुन्त मेरो फोन उहाँले रिसिभ गर्नुभयो अनि उहाँले मसँग आक्रोशपूर्वक व्यक्त गर्नुभयो, नेपालमा त बर्बाद भइसक्यो हेर्नुहोस्। उहाँले हिन्दी भाषामा बोल्नु भएको थियो, एउटा हिन्दुस्तानी मिडियाको नाम लिएको थिएँ मैले, तर उहाँले यसरी खोल्नुभयो आफ्नो मनको कुरा, मानौ उहाँ भारतकै राजनीतिक व्यक्तित्व हुनुहुन्छ भन्ने रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो। दर्शकवृन्द, अहिले घटनाक्रमले धेरै कोल्टे फेरिसकेको छ, धेरै परिवर्तन भइसकेको छ। उहाँले परराष्ट्र मन्त्रालयको जिम्मेवारी हाँकिराख्नु भएको छ। भावी एकमात्र महिला प्रधानमन्त्रीको रूपमा चर्चाको शिखरमा हुनुहुन्छ। नेपाली काङ्ग्रेसभित्र सन्तुलन मिल्यो र यदि सहमति बन्यो भनेपछि आरजु राणा भावी प्रधानमन्त्रीको रूपमा आउने बलियो सम्भावना देखिएको छ। केपी शर्मा ओलीको कार्यकाल पुरा भयो भने प्रधानमन्त्री बन्ने को त भनेपछि आरजु राणा नेपाली काङ्ग्रेसले तयार गरेर राखिरहेको छ। अहिले शेरबहादुर देउवाको बहुमत छ नेपाली काङ्ग्रेसमा। शेरबहादुर देउवाले चाहेरै परराष्ट्र मन्त्री बनाउनु भयो, शेरबहादुर देउवाले चाहेरै आरजु राणालाई सांसद बनाउनु भयो भनेपछि शेरबहादुर देउवाले चाहना गर्नुभयो भने नेपाली काङ्ग्रेसभित्र आरजु राणाको पक्षमा सहमति बन्न सक्छ र उहाँ प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ। परराष्ट्र मन्त्रीको हैसियतमा रहेकै अवस्थामा उहाँले गरेका कामहरू यति विवादित छन्, यति आलोचित छन्, यति घिनलाग्दा छन्, यति प्रतिशोधपूर्ण छन्। प्रधानमन्त्री बन्नुभयो भने उहाँको क्रियाकलाप कस्तो होला, उहाँको प्रतिशोधको राजनीति कहाँ पुग्ला? अहिले पनि उहाँ आलोचित हुनुहुन्छ नक्कली भुटानी शरणार्थी प्रकरणको सन्दर्भमा। अहिले अदालतमा विचाराधीन छ त्यो मुद्दा। त्यो मुद्दाका पात्रहरू रामशरण केसी नाम गरेका व्यक्ति जसले बेचन झालाई 2 करोडको चेक बुझाएका थिए र रामशरण केसीले बेचन झासँग टेलिफोन संवाद गरेर गरेको अडियो पनि सार्वजनिक भएको थियो। उनै मार्फत आरजु राणाको नाम पनि पोलिएको थियो। अहिले आरजु राणा नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादी बनाइएको अवस्था छैन, उहाँलाई चोख्याइएको छ। तर तीनवटै अदालतको आदेशबाट बेचन झा थुनामा परेका छन्। बेचन झाले के बयान गरे, कसरी बयान गरे भन्ने कुरा सार्वजनिक हुन पाएको छैन। तथापि बेचन झाले जबसम्म आफू बयान गर्नको निम्ति तयार छु भनेर नभन्दासम्म उनको बयान गराइएन, तबसम्म उनको बयान गराइएन जबसम्म आरजु राणा परराष्ट्र मन्त्रीको जिम्मेवारीमा अथवा केपी शर्मा ओली प्रधानमन्त्रीको जिम्मेवारीमा ल्याइनु भएन। उहाँहरूले सत्ता समीकरणमा सफलता हासिल गरिसकेपछि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीबाट पदच्युत भइसकेपछि, रवि लामिछाने गृहमन्त्रीबाट पदच्युत भइसकेपछि अनि बल्ल बेचन झा बयानको निम्ति सीआईबी समक्ष तयार हुनुभयो। त्यसपछि मात्र सीआईबीले बेचन झाको बयान लियो। अनि कस्तो बयान लिएको होला सीआईबीको पहलमा अनुमान गर्न सकिने विषय हो। त त्यो प्रकरण एकातिर थानको लागिरहेको छ, कसको कारणले? हामीले देखिरहेका छौँ आरोपित व्यक्तिहरू अहिले पनि उच्च पदीय जिम्मेवारीमा रहेका छन्, त्यो नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपित व्यक्तिहरू। कुनै पनि हिजो घटेका घटनाहरू, जो कलङ्कित घटनाहरू थिए, ती कलङ्कित घटनाहरूमा जो जो पात्रहरूले कलङ्कको टीका लगाउनु भएको थियो, ती कलङ्कको टीका लगाएका पात्रहरूलाई कमसे कम कानुनको दायरामा तान्नुपर्ने, उहाँहरूलाई बयान गराउनु पर्ने, बयान गराएर यदि उहाँहरू निर्दोष हुनुहुन्छ भने उहाँहरूलाई चोख्याउन सकिन्थ्यो। तर उहाँहरूलाई प्रतिवादीको दायरामै तानिएन, उहाँहरूलाई बयानमै उभ्याउने काम गरिएन, चोख्याउने काम गरियो। जतिसुकै ठुलो कुकर्म गरे पनि, जतिसुकै ठुलो भ्रष्टाचार जन्ने काम गरे पनि यहाँ चोखिन पाउने परिस्थिति विकास भइरहेको छ। कानुनको दायरामा तानिनै नपर्ने परिस्थितिको विकास गरिएको छ। यसले गर्दा भ्रष्टाचारका क्रियाकलापहरू एकपछि अर्को गर्दै बढ्दै जान्छन्। यो स्वाभाविक हो दर्शक।
कुनै पनि अपराध कर्ममा अपराध कर्म गर्ने व्यक्ति दण्डित भएन अथवा कानुनको दायरामा तानिएन भने त्यो व्यक्ति अपराध कर्म गर्नलाई प्रोत्साहित हुनु त स्वाभाविक हो। हौसला बढ्छ उसको, चाहे ज्यानमारा होस्, चाहे लागु औषध सेवनकर्तावाला होस्, चाहे जबरजस्ती करणी गर्नेवाला होस्, चाहे विभिन्न भ्रष्टाचारका काण्डहरूमा कुख्याति कमाएका व्यक्तिहरू हुन्। तमाम मन्त्रीहरूकै कुरा गरौँ, अहिले लेनदेनका कुराहरूमा मन्त्रीहरूका नाम निकै चर्चित भएका छन्। यी मन्त्रीहरू यदि कानुनी कारबाहीको दायरामा नतानिने हो भने यिनीहरूबाट फेरि फेरि पनि यस्तै भ्रष्टाचारका काण्डहरू, आर्थिक अनियमितताका काण्डहरू भइरहन्छन्। यो स्वाभाविक हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा त्यत्रो चर्चामा तानिनुभयो आरजु राणा, मन्जु खाँड, बालकृष्ण खाँड, फुक्का फाल हुनुहुन्छ उहाँहरू। उहाँहरूलाई बयानसम्म पनि गराउन सकिन्न। बालकृष्ण खाँडलाई अदालतकै आदेशबाट उहाँलाई बाहिर तारिखमा छोडिएको छ। अदालती प्रक्रिया बारेमा मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द। त्यो अदालती प्रक्रियामा सेटिङ मिलाएर टक्क टक्क छोडिने भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने काम जुन तरिकाले भइरहेका छन्, यी गतिविधिहरूको कारणबाट पनि भ्रष्टाचारीहरू अनियमिततापूर्ण काम गर्नेहरू प्रोत्साहित हुन्छन्। ज्यानमाराहरू जेलबाट छोडिएका छन्, निर्दोष व्यक्तिहरू जेल पुर्याइएका छन्, नक्कली मुद्दाहरू सिर्जना गरिएका छन्। यसको उजुरी कतै लाग्दैन, यसको सुनवाई कतै हुँदैन। अनि नागरिकहरूको मन मस्तिष्कमा के हुन्छ, सोचाइ के हुन्छ, बुझाइ के हुन्छ, यसको लेखाजोखा कसले गर्ने? देशको शासकीय नेतृत्व गरेको प्रधानमन्त्रीलाई यो विषयको कुनै सरोकार छैन। एउटा सांसदको सांसद पद निलम्बनमा परेको छ, के कति कारणले निलम्बनमा पर्यो, उसको विरुद्धमा लगाइएको मुद्दा सक्कली हो कि नक्कली हो, जुन मुद्दा लगाइएको छ त्यो मुद्दा लगाउनु पर्ने खालको अपराध त्यो सांसदले गरेको छ कि छैन, यो विषयमा प्रतिनिधि सभाको सभामुखलाई चासो छैन। चासो हुनुपर्ने हो नि। रवि लामिछानेको सांसद पद निलम्बनैमा पर्नुपर्ने काम के अपराध गरेका थिए रवि लामिछानेले, किन उनको सांसद पद निलम्बनमा पर्यो? यो सोधखोज सभामुखको हैसियतबाट गर्नुपर्ने हो कि होइन? एउटा प्रहरी प्रतिवेदनको आधारमा अदालतमा मुद्दा लगाइयो, मुद्दा दर्ता भयो। अदालतमा मुद्दा दर्ता हुँदा बित्तिकै कस्तो मुद्दा दर्ता भयो त? त्यो मुद्दा आकर्षित हुनुपर्ने खालको अपराधजन्य काम भएरै दर्ता भएको छ अथवा कुनै अपराध नभएको अवस्थामा पनि मुद्दा दर्ता गरिएको छ? अभिभावकीय भूमिकामा रहेको सभामुखले सबै सांसदहरूको म अभिभावक हुँ भन्ने चेतना बोधका साथ अनुसन्धान प्रक्रिया त अगाडि बढाउनु पर्ने हो नि त। त्यसतर्फ उहाँको ध्यान पुगेन। प्रहरीबाट मुद्दा दर्ता गरियो भन्ने पत्र आउन साथ उहाँले रवि लामिछानेको सांसद पद निलम्बन गरिदिनु भयो। तर धरौटी तारिखमा छुटिसकेपछि मेरो सांसद पद निलम्बन फुकुवा गरियोस् सभामुखज्यू भनेर निवेदन दर्ता गराउँदा गएर अनुरोध गर्दा समेत सभामुख देवराज घिमिरेले सुन्न चाहनु भएन, बरु घेराबन्दीमा पारेर उहाँलाई फेरि जेल पुर्याउने काम भयो। अब जेल पुगेपछि त निलम्बन फुकुवाको प्रश्नै आएन, नरहे बाँस नबजे बाँसुरी। रवि लामिछानेलाई जेलै हालिदिएपछि त आनन्द भइगयो। रवि लामिछाने कतै गएर भाषण गर्ने पनि भएन, सांसद पद निलम्बन फुकुवा गरिदेऊ भन्ने पनि भएन। यति सजिलो तरिकाले एउटा समस्याबाट उन्मुक्ति पाइयो। तर यो जे जति गतिविधि गरिएको छ यो सबै प्रत्युत्पादक भइरहेको छ। चाहे सभामुख देवराज घिमिरेको हकमा भनौँ, चाहे प्रधानमन्त्री केपी शर्मा ओलीको हकमा भनौँ, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, महामन्त्रीहरू गगन थापा, विश्वप्रकाश शर्मा, गृहमन्त्री रमेश लेखक सबैको लागि रवि लामिछाने विरुद्धको अन्यायपूर्ण कारबाही प्रत्युत्पादक हुन्छ, प्रत्युत्पादक भइरहेको छ, यसले दूरगामी प्रभाव पार्ने छ भन्ने कुरातर्फ समयमै सचेत बन्न जरुरी छ। मैले बारम्बार चर्चा गरिरहेको छु यो विषयमा कि रवि लामिछानेले उनलाई लक्षित गरेर अनुसन्धान गरिएका पाँचवटा सहकारीहरूमध्येमा सूर्यदर्शन सहकारीमा रवि लामिछानेले के कति रकम अपचलन गर्यो, सुप्रिम सहकारीमा कति रकम अपचलन गर्यो, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा कति रकम अपचलन गर्यो, सहारा सहकारी चितवनमा कति रकम अपचलन गर्यो अथवा पर्सा जिल्लाको सानो पाइला सहकारीमा कति रकम अपचलन गरेको छ रवि लामिछानेले।
अभियोग पत्रमा अभियोग लाग्नु एउटा पाटो भयो, अभियोग लगाइयो, प्रहरी प्रतिवेदन तयार भयो, सरकारी वकिलले लेख्यो, अभियोग लगायो, त त्यो अभियोग लगाउने आधार प्रमाण के छ? आधार प्रमाण केही छ कि छैन? कसले हेर्ने? अदालतले हेर्नुपर्ने हो। हेरेन त अदालतले, हेरेन हजुर जिल्ला अदालतले, मैले त कुनै सहकारीको ठगी गरेका छैन, म अन्यायमा परेँ, मसँग 1 करोड धरौटी माग भयो, मसँग 65 लाख धरौटी माग भयो, मसँग 60 लाख धरौटी माग भयो। एक एक जिल्ला अदालतहरूको आदेशका विरुद्धमा रवि लामिछानेले उच्च अदालतहरूमा उजुरी गरे। अरू उच्च अदालतहरूको सुनवाई बाँकी छ। पोखरा उच्च अदालतले आदेश गर्न सकेको छैन, पाटन उच्च अदालतले आदेश गरेको छैन, तर बुटोल उच्च अदालतले आदेश सुनवाई गर्दै तिमीलाई 1 करोड धरौटीमा पनि छोड्न नहुने हो, तिमी जेलमै बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर आदेश गरिदियो। त्यो आदेश अन्यायपूर्ण भयो भनेर रवि लामिछाने सर्वोच्च अदालतमा पुगे। सर्वोच्च अदालतबाट पनि त्यो आदेश ठिक छ, यस यस कारणले ठिक छ भनेर सहमति जनाइदियो। तर सर्वोच्च अदालतले पनि तिमीले यो सुप्रिम सहकारीमा यसरी यसरी सहकारीको रकम यसरी ठगी गरेका छौ भनेर प्रष्ट रूपमा किटानी गर्न सकेको छैन दर्शकवृन्द। तर पनि रवि लामिछाने जेलमा छ। रामेश्वर थापा नयाँ काण्डहरूका रचनाकार बन्दैछन्। फेरि मैले भने राहदानी काण्डका रचनाकार आजकै सञ्चार माध्यमहरूमा गजबले चर्चा भइरहेको छ। एउटा काण्डमा कारबाहीको दायरामा नतानिएपछि अर्को काण्ड फेरि रचना हुन्छ। त्यस्ता काण्डहरू रचना गर्न कुनै लज्जाबोध हुँदैन, कुनै हीनताबोध हुँदैन, कुनै त्रास डर केही पनि हुँदैन। त्यस्ता पात्रहरूलाई, यस्ता पात्रहरू प्रोत्साहित भइरहेका छन्। हेर्दै जाउँ आज सर्वोच्च अदालतमा यो निवेदन दर्ता हुन्छ कि हुँदैन। निवेदन दर्ता भयो भने यसले परिणाम के ल्याउने हो। तर राजनीतिक दलका नेताहरूले यो विषयलाई गम्भीरतापूर्वक लिन जरुरी छ। सबै राजनीतिक दलका नेताहरूले भ्रष्टाचार र कमिसनका खेलहरूलाई, लेनदेनका बार्गेनिङहरूलाई नियन्त्रणमा कसरी ल्याउने, अन्त्य गर्न सकिँदैन, न्यूनीकरण कसरी गर्ने, सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्, समीक्षा गर्नुहोस्, गम्भीरतापूर्वक बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।